राष्ट्रिय प्रजातन्त्र पार्टीले शुक्रबारको जनप्रदर्शनका क्रममा भएको घटनामा सरकारले जिम्मेवारी लिनुपर्ने निष्कर्ष निकालेको छ। शनिबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सरकार नै हिंसा भड्काउन उद्धत रहेको निष्कर्ष निकालेको हो। बैठकपछि राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले शान्तिपूर्ण ढंगले सभा भइरहेको मञ्चमा सुनियोजित रूपमा अश्रुग्यास प्रहार भएको भन्दै आपत्ति जनाए। उनले पत्रकार सुरेश रजकलाई बचाउन सक्ने प्रशस्त सम्भावना हुँदा पनि सरकार उदासीन रहेको आरोप लगाए।
जसले जे उद्देश्यका लागि गरेको भए पनि र गर्ने भए पनि हिंसात्मक क्रियाकलापको राप्रपा सधैँ विपक्षमा छ र हिंसारहित कार्यक्रमहरू हुनुपर्दछ भन्ने पक्षमा छ। र हिजो जे घटना भयो, जुन हिंसात्मक घटना भयो, त्यसमा सरकारको संलग्नता र सरकारै हिंसा भड्काउन उद्यत रहेको भन्ने राप्रपाको निष्कर्ष र ठहर रहेको छ।
राप्रपाले शुक्रबारको घटनालाई लिएर पूर्व राजा शाहलाई राजनीतिमा तान्ने काम भएको भन्दै त्यसलाई रोक्न आग्रह पनि गरेको छ। अध्यक्ष लिङ्देनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाउन सरकारलाई चुनौती समेत दिएका छन्।
शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुनुभएका हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर र अधिवक्ता स्वागत नेपाललाई जुन ढङ्गले पक्राउ गर्ने र मुद्दामा फसाउने योजना बनाइएको छ, उहाँहरू लगायत निर्दोष मानिसहरूलाई 24 घण्टाभित्र बिना शर्त रिहाई गर्न राप्रपाले माग गर्ने निर्णय गरेको छ र 24 घण्टाभित्र बिना शर्त रिहाई गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर विरोधका कार्यक्रमहरू गरेर जाने र यसलाई आन्दोलनकै रूपमा उठाएर लाने निर्णय गरेको कुरा पनि म साथीहरूलाई जानकारी गराउँछु।
राप्रपाले शान्तिपूर्ण प्रदर्शनमा सहभागी पार्टीका नेता रविन्द्र मिश्र, धवल शमशेर जबरा र अधिवक्ता स्वागत नेपाल लगायत निर्दोषलाई 24 घण्टाभित्र बिना शर्त रिहा गर्न अल्टिमेटम समेत दिएको छ।